दर्शकवृन्द नमस्कार। कार्यक्रम प्राइम टकमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी प्राइम टकमा पछिल्लो राजनीतिक विषयमा केन्द्रित रहेर चर्चा गर्न गइरहेका छौँ। फागुन 21 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले कुल 182 सिटसहित प्रतिनिधि सभामा एकल बहुमत प्राप्त गर्दै झन्डै झन्डै 2/3 नजिक पुगेर उसले एकल बहुमतीय सरकारको निर्माण गरिसकेको छ र सरकार गठन भएको करिब करिब एक महिना पुग्दैछ, पुगिसकेको छैन। एक महिना पुग्दै नपुग्दै सरकारले दुईवटा शासकीय सुधारका 100 कार्यसूचीहरू सार्वजनिक गरेको छ र ती सार्वजनिक गरेको 100वटा कार्यसूचीमध्ये तेस्रो नम्बरमा फागुनको 21 गते सहभागी भएका प्रमुख 6वटा राजनीतिक दलहरूले प्रस्तुत गरेका प्रतिबद्धता पत्र, बाचा पत्र अर्थात् विभिन्न जुन घोषणापत्रहरू थिए ती घोषणापत्रहरूको स्वामित्व लिएर सरकारले वैशाखको 1 गते नयाँ वर्षको अवसरमा राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेको छ र त्यो 18 बुँदे सार्वजनिक प्रतिबद्धतालाई सार्वजनिक गरेर त्यसमा सुझावहरूको सङ्कलन गर्ने ध्येय राखेको छ। आज हामी त्यही विषयमा केन्द्रित रहेर चर्चा गर्न गइरहेका छौँ र त्यसको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी बाँकेका सचिव नेता, लामो समयदेखि व्यवसायमा पनि संलग्न र समाजसेवामा पनि संलग्न रहँदै आइरहनुभएका विनोद अग्रहरीसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ सर, आराम हुनुहुन्छ?
एकदमै।
सरकार गठन भएको एक महिना पुगिसकेको छैन। सरकार अत्यन्तै तीव्र गतिमा आक्रामक रूपमा जनताको माझमा जनतालाई सेवा सुविधा दिने र त्यसको पहिलो प्रभाव पार्ने तरिकाले अगाडि बढिरहेको देख्न सकिन्छ र सरकारी कार्यालयहरूमा बिचौलियाहरू हटाउनेदेखि लिएर छिटोभन्दा छिटो सेवालाई अगाडि बढाउने सन्दर्भमा काम गरिरहेको देख्न सकिन्छ। तपाईँ व्यवसायी पनि, नेता पनि अथवा लामो समयदेखि समाजसेवामा पनि काम गरिरहनु भएको छ। यो बिचमा तपाईँले चाहिँ कस्तो पाइरहनु भएको छ? कर्मचारीसँग भेट हुन्छ, विभिन्न सेवाग्राहीहरूसँग पनि भेट हुन्छ होला, व्यावसायिक विषयमा पनि गफ हुन्छ होला। एउटा नेताको हिसाबले अथवा एउटा उपभोक्ताको हिसाबले हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ अहिले सरकारको डेलिभरी चाहिँ?
अब व्यक्तिगत रूपमा भन्दाखेरि मेरो लागि त केही फरक छैन, किनभने म पहिला पनि चिनिन्थेँ, अहिले पनि चिनिन्छु। मेरो लागि सजिलै थियो, पहिला पनि काम गर्नलाई पहिला पनि गाह्रो थिएन, आजको डेटमा पनि गाह्रो छैन। तर सर्वसाधारणको कुरा गर्दाखेरि आजको डेटमा डिफ्रेन्ट चाहिँ म्याक्सिमम् भइसकेको छ। अहिले चाहिँ तपाईँको कर्मचारीहरूलाई कस्तो भइसकेको छ भने सजिलोभन्दा सजिलो तरिकाले कसरी डेलिभरी गरौँ। पहिला चाहिँ के गर्थ्यो भने त्यही कुराको लागि एकदम कम्प्लिकेसन पेपरमा कि तपाईँको यो पुगेन त्यो पुगेन भए आफूसँगै डकुमेन्ट छ तिनीहरूसँग पनि एउटा ढड्डा त हुन्छ, इन्फर्मेसन त हुन्छ, तर त्यो इन्फर्मेसनको बारेमा उनीहरूले जहिले पनि तपाईँले यो ठाउँबाट ल्याउनु पऱ्यो त्यो ठाउँबाट ल्याउनु पऱ्यो भनेर दौडाउने जुन प्रवृत्ति थियो, आजको डेटमा चाहिँ के छ भनेपछि सरकारी कार्यालयहरूले आफैले फोन गरेर, इभन त्यो सेवाग्राहीलाई दुःख नदिकन आफैले फोन गरेर उहाँको इन्फर्मेसनमा के छ त होइन, उहाँको जानकारी के हो भने त्यसलाई गरेर तुरुन्तै काम गर्ने चाहिँ प्रवृत्ति चाहिँ लगभग लगभग स्टार्ट भइसकेछ आजको डेटमा।
हुन्छ, जनताहरू चाहिँ एक प्रकारले सन्तुष्ट हुँदै गइरहेका छन्।
एकदम बिल्कुल सुरुवात हो यो, अहिले हामीले सुरुवात हो एकदम एकदम नै।
त्यो चाहिँ तपाईँहरूले भन्ने कुरा भयो।
जनताहरूले पनि तपाईँको अहिले तपाईँ यदि सरकारी कार्यालय कुनैमा पनि गइराख्नुभएको छ भने त्यो फिलिङ्स चाहिँ तपाईँलाई 5% 10% चेन्जेसको फिलिङ्स चाहिँ आइहाल्छ र त्यो अलिकति समय लाग्छ यो 100% त्यसलाई गर्न, किनभने सब एउटा 30-35 वर्षबाट एउटा के अरे एउटा फर्मेटमा चलिरहेको चिज चेन्ज हुनलाई अलिकति समय लाग्छ।
एकदम
तर देखि 15 देखि 20% तपाईँलाई चेन्जेस चाहिँ अहिलेको डेटमै तपाईँलाई फिलिङ्स चाहिँ हुन्छ, त्यसको चाहिँ म एकदमै ग्यारेन्टी लिन सक्छु।
अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ विशेष गरी निजामती कर्मचारीहरू जो चाहिँ सरकारको सेवालाई डेलिभरी गर्नको लागि चाहिँ तदारुकताका साथ बसिरहेका छन् र उनीहरूले तपाईँले भने जस्तो लामो समयदेखि एउटा प्रवृत्तिमा एउटा प्रणालीमा चलिरहेका थिए र अहिले आएर चाहिँ काम गर्दाखेरि उनीहरूलाई अलिकति असहज भएको र त्यसको केही छिटपुट कुराहरू चाहिँ बाहिर आउन थालेको जस्तो पनि देखिन्छ।
कर्मचारीहरूबाट त्यस्तो मैले दबाब त मैले कहीँ देखेको छैन। तपाईँको नेताहरूलाई चाहिँ दबाब चाहिँ परेको छ, जुन चाहिँ तपाईँको पूर्वको नेताहरू थिए जसले चाहिँ त्यो कर्मचारीको थ्रुबाट पैसा लिन्थे। यो तपाईँको यस्तो नभन्नुहोस् कि सबै कर्मचारी त करप्ट छैनन्, हेर्नुहोस् होइन, 35-40% चाहिँ तपाईँको राम्रै छन् अनि उनीहरू पनि पीडित नै हो खास।
छैनन्।
त्यो उनीहरूले पैसा चाहिँ त्यहाँबाट उठाएर त्यो नेतालाई पुऱ्याउनु पर्ने थियो, हरेक महिना चाहिँ तपाईँको हप्तावारी जस्तो अथवा महिनावारी जस्तो पैसा पे गर्नुपर्ने। अब आजको डेटमा त्यो बन्द भएदेखिबाट नेताहरू चाहिँ जुन पहिला पार्टीको हालिमुहाली गरिरहेको, मासिकमा करोडौँ अर्बौँ रुपियाँ बुझिरहेको समस्या चाहिँ तिनलाई भएको छ। कर्मचारीहरूले चाहिँ त लगभग लगभग हामीलाई चाहिँ यो सुशासन आयो भने उसको बेनिफिट त कर्मचारीले पनि त पाउने हो नि त।
त्यो चाहिँ प्रहरी कार्यालयदेखि लिएर के अरे यातायातका कार्यालय, त्यसै गरी प्रशासनसम्मका मालपोतका उसमा भएका बिचौलियाहरू अहिले करिब करिब देख्न पाइँदैन। त्यो हामीले पनि फिल गरेको कुरा छ।
एकदम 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 एकदम
अब जस्तो विषयवस्तुमा प्रवेश गरौँ सिधै, मैले अगाडि पनि भने सरकारले चाहिँ राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ र त्यो एउटा मस्यौदा हो र त्यसबाट सरकारले केही सुझावहरूको अपेक्षा गरेको छ र सुझावको कुराहरू पनि केही क्षणमा गरौँला।
हजुर हजुर हजुर
सर्वप्रथम यो प्रतिबद्धता पत्र तपाईँलाई चाहिँ कस्तो लागेको छ? एउटा नेताको रूपमा चाहिँ ठिकै नै छ भन्ने चाहिँ पक्कै पनि होला, तर त्यो भित्र थुप्रै प्रश्नहरू छन्, त्यसमा छलफल गरौँला।
हजुर,
तर एउटा लामो समयदेखि व्यावसायिक हिसाबले काम गरिराखेको र समाजसेवीको रूपमा पनि काम गरिराखेको त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो यो?
यो खास कस्तो थियो भने 35 वर्षबाट छल्लिरहेको नेपाली होइन, 35 वर्षबाट सधैँ ठगिएको नेपाली होइन। पहिला पनि पार्टीहरूले आफ्नो थुप्रै चिज तपाईँको के अरे हाम्रो कमिटमेन्ट गर्थे, तर त्यो चाहिँ डेलिभरी चाहिँ गर्थेन। अब कहिले कहिले उनीहरूले अब हाम्रो बहुमत भएन, केही न केही, केही न केही बहानाले आलटाल गर्दै गर्दै जुन हाम्रो लाइफको एकदम प्रिसियस पिरियड छ नि, हामी सधैँ अमर भएर त बाँच्दैनौँ, हामी पनि एउटा लिमिटेड समयको लागि आएको, त्यो गोल्डन पिरियड चाहिँ यिनीहरूले खाइदिए।
एकदम
त्यो खाइदिइसकेपछि अब हामीले अब पब्लिकमा जाँदाखेरि हामीले चाहिँ कसरी गऱ्यौँ भनेपछि त्यो एउटा बाचापत्रको रूपमा कि हाम्रो एउटा टु पार्टीको one to one, one to one एउटा कमिटमेन्ट हामी चाहिँ तपाईँलाई गर्छौँ र यसमा चाहिँ तपाईँले हामीलाई एकपटकको लागि ट्रस्ट गरिदिनुहोस्, one time, only one time। किनभने हामीलाई गाह्रो थियो त्यो तपाईँको जनतालाई विश्वास दिलाउन कि हामी जुन जुन चिजबाट तपाईँ पीडित हुनुहुन्छ त्यो चिजबाट हामी निकाल्छौँ भनेर हामीले चाहिँ उनीहरूलाई कन्फिडेन्स दिन गाह्रो थियो र पब्लिकले हामीलाई विश्वास गरिदिनु पर्छ भन्ने पनि थिएन हामीलाई होइन, त्यो उनीहरू स्वतन्त्र छन्।
एकदम
तर हामीले यो पालि चाहिँ के छ भने एउटा बाचापत्रको रूपमा चाहिँ यो one to one, one to person to पर्सनको commitment हो र हामी त्यो कमिटमेन्टमा हामी यदि खरा उत्रेनौँ भने you can punish me at any level भनेर हामीले चाहिँ त्यो किसिमले हामी आयौँ र जनताले योपालि चाहिँ ट्रस्ट गर्यो, 100% ट्रस्ट गर्यो यो हाम्रो त्यो बाचापत्रलाई।
एकदम
त्यही ट्रस्ट गरेको नतिजा हो जुन आज हामी दुई तिहाईमा छौँ। यो चाहिँ लगभग लगभग एउटा असम्भव जुन किसिमले यिनीहरूले संरचना बनाएको थियो त्यो संरचनामा 100% कुनै पार्टी आउने लगभग लगभग इम्पोसिबल थियो। तर जनताले चाहिँ के गर्यो, योपालि हामीलाई 100% ट्रस्ट गर्यो, ल तिमीलाई एकपटकको लागि हामी हेर्छु होइन, जसरी भए पनि हामी हेर्छौँ तिमीलाई भनेर त्यो ट्रस्टको नतिजा हो 182। र यो सिट आइसकेपछि हामी अझै 100 गुणा प्रेसरमा छौँ।
त्यही त, त्यो प्रेसरकै कारणले हुनसक्छ। जस्तो सार्वजनिक त्यो गरिएको त्यो प्रतिबद्धता पत्रमा पनि अलिकति बढी महत्त्वाकांक्षी योजनाहरू कोचिएर राखिएको छ, यति धेरै उत्साहित किन भएको भन्ने कुराहरू पनि आउन थाल्यो कि।
हजुर हजुर, नै हामी उत्साहित भएनौँ भने हामी डेलिभरी कसरी गर्ने? हामीलाई त उनीहरूले जब एउटा अथोरिटी दिइसकेपछि हामीले कस्टमरलाई 100% सेटिस्फ्याक्सन लेभलमा पुर्याउनै पर्छ, त्यो हामीलाई त्यो चिजको प्रेसर आयो
तर त्यसको आधार पनि चाहिएला नि होइन? जस्तो तपाईँलाई म जानकारी गराउँछु, अब तपाईँले पनि पढिसक्नु भएको छ, 5 वर्षभित्रको अवधिमा होइन, 5 वर्षको भित्रको अवधिमा अब आर्थिक वृद्धि दर चाहिँ 7% पुर्याउने र आज मात्रै एउटा समाचार सार्वजनिक भएको छ, आइएमएफले चाहिँ 3%मा आर्थिक वृद्धि दरलाई यस वर्ष झारेको छ भनिसकेपछि हामी कहाँ छौँ भन्ने कुरा भइहाल्यो।
एकदम। हजुर,
त्यसै गरी जुन जिडिपीको कुरा छ, यो 5 वर्षभित्रमा चाहिँ 100 अर्ब डलर पुर्याउने योजना रहेको छ र प्रति व्यक्ति आय चाहिँ अहिलेको हेर्दाखेरि चाहिँ करिब भनौँ न 1500 नै भनौँ होइन, 1500बाट चाहिँ 3000 अमेरिकी डलर पुर्याउने योजना छ। यो हिसाबले यो 5 वर्षको बिचमा हामीले त्यस्तो के जादुको छडी निर्माण गर्छौँ जसले गर्दाखेरि चाहिँ यो उद्देश्य चाहिँ पुरा हुन्छ, यो लक्ष्य चाहिँ पुरा हुन्छ?
यसमा कस्तो छ भनेपछि यो त्यति गाह्रो छैन, हेर्नु सजिलो छ। हाम्रो अहिले तपाईँले सुरुवातमा हेर्नुभयो भने अहिले तपाईँको बोर्डरको कडाइ हेर्नुहोस् होइन, हाम्रो लगभग लगभग 1400 किलोमिटरको ओपन बोर्डर छ र ओपन बोर्डरमा दैनिक तपाईँको एउटा सिमानाबाट 13 देखि 14 करोड रुपियाँको तपाईँको चुहावटको रूपमा, बिना भन्सारको रूपमा खाद्यान्नबाट हरेक कुरा लिएर भित्रिराखेको थियो।
एकदम
र आजको डेटमा तपाईँले अहिले हेरिसक्नुहुन्छ कि यति कडाइ अहिले 100 रुपियाँको सामान भन्दा 100 रुपियाँभन्दा माथिको सामान छ भने तपाईँले भन्सार बुझाउनु पर्ने हुन्छ। त्यो हाम्रो उद्देश्य यो होइन कि हामीले त्यो भन्सारबाट राजस्व उठाउने हाम्रो उद्देश्य होइन कि हाम्रो उद्देश्य चाहिँ के छ भने जुन चिज तपाईँले त्यहाँ सस्तो भनेर ल्याइराख्नुभएको छ, यदि त्यो नेपालमा उत्पादन हुनसक्छ भने यहीँ उत्पादन गर्ने, त्यहाँ अलिकति हामीले सिमानामा कडाइ गरिदिने बित्तिकै त्यो के हुन्छ भने त्यहाँबाट प्याज र लसुन र आलु ल्याउनुभन्दा हामी यहीँ उत्पादन गरौँ होइन, हामीलाई त्यो सस्तो पर्छ भनेर हामीले हाम्रो उद्देश्य चाहिँ त्यो हो। हाम्रो उद्देश्य यो होइन कि त्यहाँबाट कडाइ गरेर त्यहाँबाट राजस्व उठाउने हाम्रो उद्देश्य होइन नभएर कि हामीले चाहिँ त्यो बन्द भइसकेपछि जुन स्थानीय साधन स्रोतहरू छन् त्यो अलिकति एक्सप्लोर गरेर मान्छेले होइन यहीँ हामीले यो चिज चाहिँ गर्न सकिन्छ है सजिलो, त्यो एउटा गर्न सकिन्छ। र अर्को चाहिँ कस्तो छ भनेपछि त्यो जिडिपी पुर्याउनलाई हामीलाई किन गाह्रो छैन भनेपछि अहिलेसम्म तपाईँले जुन निजी लगानीहरू, निजी लगानीकर्ताहरू छन्, फ्याक्ट्रीहरू छन्, त्यो सबै हतोत्साहित हेर्नुहोस्। कुनै पनि तपाईँले आजभन्दा एक वर्ष पहिला पनि हामी चाहिँ इन्भेस्टमेन्ट गर्न डराउँथ्यौँ होइन कि अब त्यो पक्कै डुब्छ, बिजनेस गऱ्यो भने त्यो डुब्छ भन्ने चाहिँ जुन त्यो एउटा भाष्य अथवा मान्छे पलायन, मैले यहाँसम्म कि तपाईँको राम्रो राम्रो बिजनेसम्यानहरू करोडौँ रुपियाँको इन्भेस्ट गरिसकेको बिजनेस गर्ने मान्छेहरूले पनि आफ्नो त्यो 10% 15%मा बेचेर पलायन भएको छ, प्रशस्त उदाहरणहरू छन्।
छ, त्यसो प्रशस्त उदाहरणहरू छन् ती कुराहरू।
अब त्यो मान्छेहरूलाई हामीले चाहिँ एउटा कन्फिडेन्स दिन सक्यौँ भने ल हाम्रो स्थिर सरकार छ र we will help you, होइन, तपाईँलाई कुनै पनि लेभलसम्म, कुनै पनि हदसम्म तपाईँलाई सस्टेन गराउनको लागि हामी हेल्प गर्छौँ भनेर त्यो विश्वास हामीले दिलाउँदैछौँ, कोसिस गरिरहेछौँ। र त्यो विश्वास हामीले दिलाउन सक्यौँ भने निजी क्षेत्रलाई त्यो सबै कुरा 90% सल्भ त निजी क्षेत्रले नै गरिदिन्छ, गभर्मेन्टलाई केही गर्नुपर्ने छैन। हामीले एउटा विश्वास मात्रै जित्यो भने तपाईँले यहीँ हेर्नुहुन्छ भने ठुल्ठुलो आयोजनाहरू निजी क्षेत्रले नै गरेको छ। तिनीहरूलाई खालि हामीले कन्फिडेन्स लेभल मात्रै तिम्रो पैसा चाहिँ सेक्योर छ
सरकारको तर्फबाट हुने कुराहरू जसरी हुनुपर्ने थियो अहिलेसम्म भएन भन्ने एउटा एक किसिमको बास्यलाई चिर्दै सरकारले नयाँ गर्नुपर्नेछ। तर त्यसको लागि चाहिँ अहिलेको यो सरकारले गरिराखेका अथवा सरकारले सार्वजनिक गरेको जुन प्रतिबद्धताका जुन मोडल छ त्यो मोडलमा चाहिँ मध्यम वर्गको प्रभुत्व, मध्यम वर्गका लागि गरेका योजनाहरू बढी र आम मान्छे जो चाहिँ मध्यम वर्गभन्दा तल्लो स्तरमा छन् ती व्यक्तिहरूको लागि केही पनि भएन र ती व्यक्तिहरूको त्यो आम जनताहरूको विकास नहुँदासम्म चाहिँ आर्थिक वृद्धि दरमा चाहिँ प्रगति हुँदैन भन्ने किसिमको त्यो कुरा चाहिँ छ। यसलाई चाहिँ कसरी हेर्ने त्यसो भए?
होइन। यसलाई चाहिँ कस्तो छ भने चाहिँ पहिला सुरु त हामीले एउटा भर्खर हामी सुरुवात स्टेजमा छौँ र धेरै कुराहरू अहिले तुरुन्तै गर्दाखेरि के छ।
हो, त्यही भएर मैले भनेको जस्तो सरकारले 5 वर्षभित्र यो सम्पन्न गर्ने भनेर योजना ल्याएको छ।
हजुर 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 हजुर
यो भर्खर र यो अलिक पछि गर्ने भन्ने कुरै भएन, यो 5 वर्षभित्र जसरी पनि गर्ने भन्ने कुरा छ।
हजुर हजुर नै हामी त्यो गर्छौँ। मैले भने नि तपाईँको त्यसको सुरुवात चाहिँ हामीले गरिसकेको छौँ होइन। अब जुन तपाईँको अहिले व्यापारको रेजिस्ट्रेसनबाट लिएर सबै कुराहरू वान डोर प्रणाली होइन, जब एकै तपाईँको द्वारबाट सबै कुरा तपाईँको हुन्छ भन्ने बित्तिकै त्यसमा चाहिँ हाम्रो चाहिँ के छ भनेपछि मान्छेहरू बढीभन्दा बढी आकर्षित हुन्छन्।
हो,
जुन चाहिँ आजको डेटमा बिजनेस गर्न डराउँथे होइन, त्यसको कम्प्लिकेसन लिएर सरकारले हामीलाई यहाँ प्रब्लम, यो डकुमेन्टेसन फलानु, त्यो चिज हामीले इजिली वान डोरबाटै गरिसकेको छौँ। र यो तपाईँको सुरुवात भइसकेको छ र यो मान्छेहरूले बिस्तारै चाहिँ त्यो कन्फिडेन्स लेभल बढ्ने बित्तिकै यो चेन्ज हुन बेर लाग्दैन। 2-4-6 महिनामा तपाईँले चेन्जेस चाहिँ मजाले देख्नुहुन्छ।
जस्तो अहिलेको जस्तो तपाईँ आफै पनि व्यापारी होइन, तपाईँले आफै पनि विभिन्न बिजनेसम्यानहरूसँग कुरा गरिरहनु भएको छ, काम गरिरहनु भएको छ र उनीहरूको मनस्थिति चाहिँ अहिले कस्तो छ?
हजुर, मनस्थिति अहिले कस्तो छ भने मनोबल बढेको छ निश्चित, यसमा तपाईँको मनोबल बढेको छ, ल हामी काम गर्नुपर्छ र चाहिँ तपाईँको बिजनेसलाई अब हाम्रो यो सरकार 5 वर्ष चल्छ भन्ने बित्तिकै उनीहरूलाई जुन लगानीमा एउटा आफ्नो जुन कन्फिडेन्स लेभल चाहिन्छ त्यो आइसकेको छ। र ब्याङ्किङलाई पनि हामीले अलिकति खुकुलो गर्दैछौँ। त्यसले गर्दाखेरि उनलाई जस्तै अब तपाईँको सहुलियत कर्जा चाहियो अथवा स्टार्टअपलाई केही गर्नु पर्यो भनेपछि तिनीहरूलाई पनि हामीले हेल्प गर्ने उसमा गइरहेको छौँ। र यो चिजहरू समग्र रूपमा मिल्यो भने रिजल्ट चाहिँ हामी छिटोभन्दा छिटो चाहिँ देखिन्छ।
यो कार्यान्वयनको योजना चाहिँ अब कसरी अगाडि बढ्छ तपाईँहरूको? जस्तो सामान्यतया कुरा गर्दाखेरि चाहिँ अब किसानले समयमा मल बिउ जुन पाउनुपर्ने हो उसले चाहिँ पाउँछ भन्ने कुरा चाहिँ अब आज मात्रै होइन, विगतका राजनीतिक दलहरूले प्रत्येक निर्वाचनमा, प्रत्येक भाषणमा, प्रत्येक कार्ययोजना चाहिँ बनाएको जस्तो देखिन्छ। तर त्यसका कुनै पनि आधारहरू छैनन्, किनभने सरकारको सम्पूर्ण शक्ति लगाएर पनि बाहिरबाट मल ल्याउन नसक्ने ल्याकत छ हाम्रो देशको अहिलेसम्मको स्थिति हेर्दाखेरि। सरकारले भनेको छ अथवा सार्वजनिक प्रतिबद्धतामा पनि करिब करिब तिनै कुराहरू छन्, तर त्यसको कार्ययोजना अथवा कार्यक्रमहरू त्यस्तो स्पष्ट रूपमा देखिँदैनन्, यद्यपि यसमा नभएको नहालेको हुनसक्छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ सामान्यतया यो एउटा उदाहरणको रूपमा मात्रै भन्दाखेरि चाहिँ
यसमा चाहिँ कस्तो थियो भनेपछि आजभन्दा पहिलाको सरकारले आफैले चाहन्थेन कि यहाँ मल र बिउ आओस्।
किन चाहन्थेन?
किन चाहन्थेन भनेपछि यहाँ मान्छेले रोजगार गर्यो भने विदेश कसरी जाने? विदेश जाँदाखेरि तपाईँलाई गभर्मेन्टलाई पहिला योभन्दा 500 गुणा बढी प्रफिट थियो। आजभन्दा कस्तो छ भने यहाँ किसान बस्नुभन्दा उसलाई चाहिँ विदेश जान चाहिँ सरकारले फाइदा हेरिरहेको थियो, किनभने एउटा लेबर क्लासले पनि आजको डेटमा 500 देखि $600 महिनाको पठाइराखेको छ र $600 कमाउनको लागि कुनै राष्ट्रलाई कमसेकम 5 देखि 10 करोडको इन्भेस्टमेन्ट गर्नुपर्छ इन्फ्रास्ट्रक्चरमा।
एक दिन
त्यो इन्भेस्टमेन्ट उनीहरूले नगर्ने, त्यो $600 चाहिँ उनीहरूले मोज मस्ती यताउता सबै त्यो करप्सनमै मात्रै त्यो पैसा युज हुन्थ्यो। हाम्रो त्यो योजना छैन। अहिले हाम्रो बालेन जुन हाम्रो प्राइम मिनिस्टर हुनुहुन्छ, अहिले उहाँको इन्डियाको जुन भ्रमण हुनेवाला छ त्यो भ्रमणमा पनि हामीले यो तपाईँको मलको मुद्दा चाहिँ उठाउँछौँ र के सहयोग हुनसक्छ भारतबाट। अब हाम्रो इन्टेन्सन चाहिँ के छ भने चाहिँ मान्छे यहीँ रुकुन्। पहिलाको इन्टेन्सन के थियो भनेपछि मान्छे नेपालमा सकेसम्म बस्दै नबसोस्, ऊ बाहिर जाओस्, उसले बाहिरबाट डलर पठाओस् होइन। अझ हाम्रो त्यो योजना चाहिँ छैन कि डलर हामीलाई आओस् होइन कि हामीले नेपालमै केही न केही गर्न सकौँ, केही थोरै स्केलमा भए पनि गर्न सकौँ। र यो पालिको भ्रमणमा चाहिँ यो एउटा हाम्रो प्रमुख मुद्दा मध्ये चाहिँ राखिन्छ यो मलको लागि पनि, किनभने हाम्रो अहिले तत्कालै उत्पादन गर्न चाहिँ गाह्रो छ। जैविक चाहिँ हामी सक्छौँ, तर त्यो जुन स्केलमा हामीलाई चाहिएको छ त्यो स्केलमा हामीसँग छैन। तर जुन यो युरियाको कुरा छ, युरियाको कुरा चाहिँ हामी यो पालिको भ्रमणमा जसरी पनि राखेर यसलाई फेसिलिटेट गर्ने र सजिलो गर्ने हामी उसमा चाहिँ लाग्छौँ।
के अरे स्वदेशमै मल उत्पादन गर्ने त्यो कन्सेप्ट चाहिँ छ, लेखिएको छ, तर त्यो त्यसो कतिको सम्भव छ?
छ चलिरहेको छ, लेखेको छ, सम्भव छ, तर त्यो 100% त फुलफिल गर्न सक्दैन। तर एउटा सुरुवात चाहिँ हामीले मजाले गर्न सकिन्छ ताकि आउने 5 वर्ष 10 वर्षमा हामी आफै त्यो चिजमा हामी इन्डिपेन्डेन्ट भइहाल्यौँ, हामीलाई त्यो आश्रय नहोस्। तर 10 वर्षको लागि चाहिँ हामीले कोही न कोही माथि आश्रित भएर नै फकाएर फुलाएर जसरी हुनसक्छ चाहिँ हामीले चाहिँ त्यो ल्याउनै पर्छ मल चाहिँ।
जस्तो तपाईँले कृषिको कुरा हामीले अहिले गरिरहेका छौँ, कृषिमा चाहिँ सरकारले किसानहरूलाई पेन्सनको सम्मको व्यवस्था लगायतका विभिन्न योजनाहरू छ र अर्कोतर्फ चाहिँ सरकारले पेन्सनको जुन योजना नै खारेज गर्न सक्ने भनेर अगाडि एउटा योजना छ भने सरकारले फेरि कृषकलाई पेन्सन दिने भन्ने छ। यो बाहिरबाट सुन्दाखेरि चाहिँ अलिकति विरोधाभास जस्तो देखिन्छ, तर पनि उसले किसानलाई अलिक बढी प्राथमिकता दिएको हो कि जस्तो देखिन्छ। त्यो कति सम्भव छ?
कस्तो छ भने उनीहरूको इन्टेन्सन चाहिँ त्यो खालि आफ्नो पार्टीको कार्यकर्तालाई मात्रै फाइदा पुर्याउने टाइपले उनीहरूले गरिरहेको थियो। हाम्रो चाहिँ कस्तो छ भने कृषकको समस्या के छ भने सबै ठाउँमा बिचौलिया छ है। इभन नेपालगञ्जको तपाईँले स्थिति हेर्नुभयो भने त्यो तरकारी बेच्ने एउटै मान्छे हो। हामीले तपाईँले हेर्दाखेरि हामीलाई 600-700 वटा ठेला देख्नुहुन्छ, तर त्यो तरकारी बेच्ने चाहिँ जसले चाहिँ इम्पोर्ट गर्छ यो क्षेत्रमा बेच्ने एउटै मान्छे हो। पर डेको लगभग लगभग तपाईँको 1.5 करोडको इम्पोर्ट हुन्छ तरकारी र प्रतिदिन उनले नाफा चाहिँ 20 लाख रुपियाँको बनाइराखेका छन् एउटै मान्छेले। अब उनीहरूले के गर्छन् भनेपछि स्थानीय उत्पादन कुनै भयो, जस्तै टमाटर तपाईँको गुलरियामा टमाटर उत्पादन भयो भनेपछि उसको 20 रुपियाँ किलोको खरिद छ भनेपछि उसले 5 रुपियाँमा बेचिदिरहेको हुन्छ, ताकि त्यो किसान मरिहालोस्, त्यसले अर्कोचोटि त्यो उठ्नै नपाओस् भनेर चाहिँ, किनभने उसको त मोनोपोली छ, उसले त्यो 365 दिन व्यापार गर्छ।
एकदम त्यो उठ्नै नपाओस्।
तर गुलरियाको जुन हाम्रो स्थानीय उत्पादन छ, अब उसको रेट चाहिँ 5 रुपियाँ गरिदिने बित्तिकै अर्को वर्ष उसले त्यो उत्पादन गर्नै सक्दैन। त अहिले हामी चाहिँ केमा लागिरहेछौँ भनेपछि यो जुन हरेक क्षेत्रमा बिचौलियाहरू छन् जसले चाहिँ टोटल सप्लाई र डिमान्डको चेनलाई कन्ट्रोल गर्छन्, तिनीहरूलाई ब्रेक गर्ने। तिनीहरूलाई ब्रेक गर्ने बित्तिकै किसान चाहिँ उठ्न पाउँछ, उसले आफ्नो जुन उत्पादन हुन्छ त्यसको लागत पाउँछ। त्यो पाइसकेपछि त्यसपछि उनीहरूलाई कसरी त्यो हामीले खरिदको रेट एउटा सुनिश्चितता गर्ने, तिनीहरूलाई कसरी सेक्योर गर्ने ताकि त्यो बिजनेसप्रति तिनीहरूलाई आकर्षण होस् होइन, त्यो हामी चाहिँ गर्छौँ। त्यो
सार्वजनिक गरिएको यो प्रतिबद्धता पत्रको एउटा बुँदा चाहिँ परराष्ट्र नीतिसँग सम्बन्धित छ। परराष्ट्र नीतिमा अत्यन्तै महत्त्वपूर्ण विषयहरू त्यसमा चाहिँ उल्लेख गरिएका छन्। तपाईँले भर्खरै भन्नुभयो बालेन शाह भारत भ्रमणमा जाने बेलामा केही विषयहरू उठाउने र त्यससँग सम्बन्धित होमवर्क पनि एकदमै भइ नै राखेको छ, त्यो देखिन्छ। जस्तो यसले चाहिँ असंवैधानिक भन्दा पनि अथवा संवैधानिक असङ्गतिको निर्माण गर्न खोजेको जस्तो देखिँदैन। जस्तो यो जुन नेपाललाई चाहिँ अहिलेसम्म अथवा संविधानले नै बफर जोनको रूपमा, बफर स्टेटको रूपमा नेपाललाई आफूले आफूलाई स्वीकार गरेको स्थितिमा तपाईँहरूले चाहिँ यसलाई चाहिँ भाइब्रेन्ट जोनको रूपमा चाहिँ विकास गर्ने कि भनेर तपाईँले त्यो कन्सेप्ट बनाइरहनु भएको छ। त्यो भनेको चाहिँ खास के हो, यो अलिकति बुझिया छैन। यो
होइन, त्यो कस्तो भनेपछि जुन हाम्रो भौगोलिक चिज छ त्यसलाई त हामी चेन्ज गर्न त मेट्न त परिवर्तन सक्दैनौँ होइन, गर्न सक्दैनौँ होइन।
मेट्न त सक्दैनौँ, त्यसलाई परिवर्तन गर्न सक्दैनौँ, छिमेकीहरू परिवर्तन गर्न सक्दैनौँ हामीले।
अरू हामी चाहिँ त्यसमा कुनै दुई राय छैन कि हामी दुईजनाको बिचमा छौँ होइन, ल्यान्डलक कन्ट्री छौँ। अब यसको थुप्रै चिजमा ड्रब्याक त छ होइन, तर त्यो ड्रब्याक हुँदा हुँदै दुइटै छिमेकीलाई मिलाएर कसरी लग्ने, दुइटै छिमेकीबाट बेनिफिट कसरी ल्याउने। अहिलेसम्म कस्तो थियो भने गाली गर्ने मात्रै प्रवृत्ति थियो होइन, दुइटै छिमेकीलाई गाली गर्यो, अब कोहीले भारतमुखी भन्दैछ, कोहीले चाइनामुखी भन्दैछ।
कहिले चाइनामुखी भन्दैछ,
हामीले चाहिँ आजको डेटमा हामीले त्यो सबै गरेर हामी प्रगति गर्न सक्दैनौँ। हाम्रो इन्टेन्सन चाहिँ के हुनुपर्छ भनेपछि दुईजनालाई फकाएर, दुईजनाले मिलाएर, हाम्रो भूमि पनि तपाईँको दुईजनाको विरुद्ध प्रयोग नगर्ने होइन। हामीले दुईजनाले मिलाएर इन्डियाबाट के चिजको फाइदा लिन सकिन्छ, चाइनाबाट के चिजको फाइदा लिन सकिन्छ, हामीले आफ्नो स्वार्थ हेर्ने हो।
फाइदा लिन सकिन्छ। अब यो कर्मचारीको बारेमा थोरै चर्चा गरौँ न। जस्तो सरकारले विभिन्न सरकारी कार्यालयहरूभित्र रहेका ट्रेड युनियनहरू, त्यसैगरी विद्यालय विश्वविद्यालयहरूमा रहेका विद्यार्थी युनियनहरू सम्पूर्ण रूपमा खारेज गर्ने र त्यसको विकल्पमा चाहिँ सोच्ने लगायतका केही कुराहरू गरिराखेको छ। यसले चाहिँ कर्मचारीहरूको अधिकार को अथवा आवाज उठाउने सन्दर्भमा यसले चाहिँ कतिको प्रभाव पार्ने सङ्केत चाहिँ छ तपाईँहरूको?
होइन, यसमा चाहिँ मलाई लाग्छ भ्रम छ जस्तो लाग्छ। हामीले चाहिँ युनियन खारिज गर्ने होइन, त्यो तपाईँको कर्मचारीको युनियन हुन्छ, विद्यार्थीको युनियन हुन्छ, सबै चिज हुन्छ। त्यो दलीय हुँदैन, पार्टीगत हुँदैन।
दलीय
तपाईँले आफ्नो राइट्सको लागि तपाईँको माथि निकाय छ, तपाईँले लड्न सक्नुहुन्छ, त्यसमा कुनै दुई राय छैन। त्यो अन्तर्राष्ट्रिय उसमा पनि छ। तर जुन एउटा दलगत थियो कि मतलब एउटै कार्यालयमा तपाईँको केही कर्मचारी एउटा पार्टीको समर्थक, अर्को समर्थक, अदालतमा पनि त्यसरी तपाईँको के अरे भर्ना गरिने, त्यो चिज चाहिँ के हुन्छ भने दूरगामीमा सबैको लागि हानिकारक हो, इभन पब्लिकको लागि। र त्यो कर्मचारीहरू पनि जो दलमा छन् तिनीहरूले पनि प्रोग्रेस गर्न सकेको छैनन् हेर्नुहोस् होइन।
त्यसो भए अब कर्मचारी युनियन चाहिँ कसरी चल्छ त? त्यसो भए त्यसको चाहिँ तपाईँहरूले अझै बनाइसक्नु भएको छैन, त्यो तपाईँहरूले बनाउने हो कि कर्मचारीहरूले बनाउने हो?
कर्मचारी युनियन भने उनीहरूले आफ्नो आफ्नो कर्मचारी आफैले बनाउँछन्, त्यसमा हाम्रो कुनै हस्तक्षेप हुँदैन, त्यो तिनीहरूको राइट्स हुन्छ।
फेरि त्यसपछि त त्यो दलगत रूपमै सहभागी हुन्छ नि तिनीहरू त, होइन?
हुँदैनन् सर, दलगत रूपमा सहभागी हुँदैन। उनको आफ्नो एउटा युनियन हुन्छ, कर्मचारीको युनियन हुन्छ, आफ्नै फन्ड आफ्नो उनको कलेक्ट गर्छन्, सरकारले जे मद्दत गर्न सक्छ गर्छ, तर उनमा इन्भल्भ हुँदैन, इन्भल्भ हुँदैन।
यसको सानो प्रभाव चाहिँ परेको जस्तो तपाईँलाई लाग्छ लाग्दैन? म तपाईँलाई दुईवटा मात्रै उदाहरण दिन्छु। पछिल्लो समयमा सरकारले के गरेको थियो भने वैशाखको 15 गते चाहिँ भर्ना गर्ने बालबालिकाहरूलाई विद्यालयमा र 21 गतेदेखि उनीहरूलाई चाहिँ पठन पाठन सुरु गर्ने भनेर भनेको थियो।
हजुर,
तर अहिले स्थानीय तहका कर्मचारीहरू, स्थानीय तहहरूले, पालिकाहरूले वैशाखको 2-3 गतिबाट नै विद्यार्थी भर्नाको अभियान चाहिँ उनीहरूले सुरु गरिसके र केही पालिकाहरूमा पठन पाठन सुरु पनि भइसक्यो, एउटा कुरा। र अर्को कुरा चाहिँ सरकारले शनिबार र आइतबार चाहिँ सार्वजनिक बिदा दिने भनेको थियो, तर सार्वजनिक स्वास्थ्य सेवामा प्रभाव पर्ने सङ्केत मिलिसकिसकेपछि आइतबार सार्वजनिक स्वास्थ्य सेवा सञ्चालन गर्नको लागि फेरि परिपत्र गरेको छ र त्यसमा चाहिँ प्रदेश अस्पतालहरू सहितका विभिन्न अस्पतालहरूमा भनिसकेपछि चिकित्सक सङ्घले होइन हामी आइतबार सेवा दिन असमर्थ छौँ भनेर उसले फेरि विज्ञप्ति निकालेको छ। अहिले चाहिँ पछिल्लो समयमा विज्ञप्तिबाजी अलिक बढी भइराखेको छ। यो चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति असहयोग हुन सक्ने सङ्केत चाहिँ देखा परेको छ कि छैन? यो चाहिँ लागिरहेको छ कि छैन?
होइन होइन, यो कस्तो छ भने उनीहरूले आफ्नो खाल्टो आफै खने। यो तपाईँको कस्तो भने ती जुन स्थानीय सरकारले जुन अहिले हेल्प गरिरहेको छैन, उनीहरूले आफ्नो खाल्टो आफै खन्दैछन् र आउने तपाईँको चुनावमा यिनीहरू सब साफ हुनेवाला छन्। किनभने यिनीहरूले आफ्नो पब्लिकमा आफ्नो इमेज खसाइराखेको छन्। आज तपाईँको एउटा जुन जनताको लागि हामीले एउटा कुनै कुराहरू पोलिसी ल्याइराखेको छौँ भनेपछि त्यो जनताले बुझिराखेको छ। र यो तपाईँको असहयोग भनेको यो हाम्रो गभर्मेन्टलाई फेल गर्ने, आज त सत्तामा त त्यही छन्, पार्टीकै उसमा छन्, स्थानीय उसमा त भनेपछि यो कुनै न कुनै तरिकाले राम्रो चिज भए पनि त्यसलाई समर्थन गर्ने ठाउँमा यसलाई कुनै तरिकाले कसरी तिनीहरूलाई फेल गर्न सकिन्छ भनेर चाहिँ त्यो यिनीहरूको एउटा त्यो नबुझिकन भनौँ न, यिनीहरूलाई सही गलत के छ, यसमा अझै केही रिफर्म गर्न सकिन्थ्यो कि अरू केही सल्लाह सुझाव दिन सकिन्थ्यो कि, त्यो दिनुभन्दा पनि त्यसलाई कसरी फेल गर्ने भनेर चाहिँ तिनीहरूले चाहिँ यसरी विरोधाभासमा गइराखेको छन्, विरोध गर्ने होइन। त यसले चाहिँ के गर्छ भनेपछि सबैजना साफ हुन्छन्। जसरी चाहिँ तपाईँको एक तिहाई दुई तिहाईको सरकार अहिले आयो, स्थानीयमा पनि हाम्रो आउँछ र त्यसलाई चाहिँ हामी कार्यान्वयन गऱ्यो। यदि असहयोग गऱ्यो भने फ्युचरमा अरू चिज पनि आउन सक्छ।
स्थानीय तहको चुनाव आउनलाई अब अझ छ
एक वर्ष समथिङ कति बचेको छ, त्यो बेला हामी चाहिँ यिनीहरूलाई पुरा 100% सफाया गरिदिन्छौँ।
तर तपाईँहरूले त्यो बिचमा पनि तपाईँले डेलिभरी दिन सक्नु भएन भने त्यसको असर पनि त तपाईँले भोग्नुपर्ने हुनसक्छ नि त, होइन?
भोग्नुपर्छ, त्यो पब्लिकले पनि बुझिराखेको छ, पब्लिकले पनि बुझिराखेको छ कि कसले यो अप्ठ्यारो गर्दैछ, राम्रो चिजमा पनि कसले त्यो खाडल हाल्ने काम गरिरहेको छ, पब्लिकले हेरिरहेको छ, हरेक दिन पब्लिकले हेरिरहेको छ। र यसको जसरी चाहिँ हामीलाई दुई तिहाईमा पब्लिकले सहयोग गर्यो, यो चिजको लागि पनि पब्लिकले सहयोग गर्छ भने म 100% तपाईँको यसमा आश्वस्त छु।
पब्लिकको कुरा गर्ने बेलामा दुई चारवटा कुरा गरौँ त्यसो भए विनोद सर।
हजुर
जस्तो अहिले दक्षिण एसियामा सबैभन्दा महँगो पेट्रोलको मूल्य, पेट्रोलियम पदार्थको मूल्य नेपालमा छ, होइन?
हजुर
तपाईँलाई थाहा छ अहिले प्याजको मूल्य कति छ, लसुनको मूल्य कति छ, चामलको मूल्य कहाँ पुगिसक्यो, आलुको मूल्य कहाँ पुगिसक्यो।
हजुर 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 हजुर।
सरकार के अरे जनताले सरकारलाई कुरिराखेको हो कि उनीहरूले बोल्न नसकेको हो, उनीहरू चाहिँ के हो, यो कुरा चाहिँ प्रश्न पारिदिनुहोस् न त्यसो भए।
नै यसमा कस्तो छ भनेपछि तपाईँको के अरे युद्धले गर्दाखेरि यो चिजको यो
त्यही त मैले भनिहालेँ, जस्तो दक्षिण एसियामा सबैभन्दा महँगो नेपालमा मात्रै पेट्रोलियम पदार्थको मूल्य हुनुपर्ने कारण के थियो?
यसमा के छ भनेपछि तपाईँको अहिले इन्डियामा चाहिँ चुनाव हुनेवाला छ होइन। त्यो चुनावले गर्दाखेरि उनीहरूले पेट्रोलको रेट बढाएको छैन, उनीहरूलाई पनि उनीहरूले सब्सिडी दिएर तपाईँको जति सक्छ सब्सिडी दिएर पेट्रोलको रेटलाई उनीहरूले नियन्त्रण गरेको छ। तर सबै कन्ट्रीले त्यो स्थिति छैन। अब हामीले त्यो सब्सिडी दिने स्थिति चाहिँ छैन। अब हामीले चाहिँ यहाँ अहिले मान्छेले के कम्पेयर गरिरहेको छ भने त्यो भारतमा चाहिँ त्यो 100 रुपियाँ भारू भनेपछि 160 रुपियाँ लिटर छ, यहाँ 220-21 रुपियाँ लिटर छ। त्यो डिफ्रेन्स चाहिँ के हो भनेपछि चुनावपछि उनीहरूको पनि बढ्छ। चुनावले गर्दा उनीहरूले 1-1.5 महिनाको अहिले टाइम बाँकी छ, त्यो चुनावपछि उनीहरूको पनि रेट बढ्छ। र यो सबै हाम्रो हातमा नभएको हुनाले चाहिँ पब्लिकले बुझिराखेको छ। अहिले हामीलाई यसबाट बच्ने उपाय भनेको कन्जम्सन कमभन्दा कम गर्ने र अहिले हामी इभीलाई सकेसम्म प्रयोग गर्ने, टाढा जानको लागि लोकलमा हामीले सकेसम्म अहिले रिक्साको पनि लगभग लगभग यही बाँकेमै 60-65 हजार रिक्सा छ, सकेसम्म त्यही उसमा चाहिँ हामी त्यसैलाई प्रयोग गर्ने र यो चिजलाई त्यसरी चाहिँ हामी यो चाहिँ टेम्पोरेरी हो, यो चाहिँ सधैँ तपाईँको यही रेट हुन्छ भन्ने चाहिँ छैन।
कम गर्ने।
यो चाहिँ एउटा टेम्पोरेरी एउटा समस्या हो। यो टेम्पोरेरी समस्यालाई हामीले सबैले मिलेर कोअपरेसन गरेर, किनभने यसलाई घटाउन सकिन्छ तर देशको त्यो हाम्रो खजाना युज गर्नु पर्यो होइन, त्यो चाहिँ देशलाई ढाडा भाँचेर चाहिँ हामीलाई सस्तो पेट्रोल चाहिँ युज गर्नु छैन।
सरकारले चाहिँ 10 वर्षभित्रमा सम्पूर्ण खानीहरूको उत्खनन गर्न सक्ने ल्याकतको निर्माण गर्ने लगायतका थुप्रो योजनाहरू निर्माण गरेको छ।
हजुर हजुर।
अब त्यो प्रतिबद्धता पत्र हेर्ने हो भने त्यहाँ यति धेरै समृद्धिका विषयहरू छन् कि अब त्यसमा कति विश्वास गर्ने नगर्ने अथवा कति सम्भव छ कति असम्भव छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा होला, तर सरकारले जुन योजना चाहिँ निर्माण गरेको छ त्यो चाहिँ ठिक छ। अब यसमा चाहिँ जस्तो 18वटा बुँदा छन् र त्यो 18वटा बुँदामा चाहिँ 500-700वटा योजनाहरू छन्। तपाईँको हिसाबले भन्दाखेरि चाहिँ के सुझाव दिन सकिन्छ? यति बेला चाहिँ नेता भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्लाको सचिव भन्ने भन्दा पनि एउटा व्यवसायको हिसाबले, एउटा आम नागरिकको हिसाबले अथवा समाजसेवीको हिसाबले चाहिँ के कुरा चाहिँ सुझावको रूपमा चाहिँ दिन सकिन्थ्यो होला जस्तो लाग्छ?
अब यसमा चाहिँ कस्तो छ भने हामीसँग एउटा चिज के छ भनेपछि अनुभवमा कमी हुनसक्छ या हामी प्र्याक्टिकली रूपमा प्रुभन छैनौँ, पहिलोचोटि गरिरहेछौँ।
एकदम
एउटा चिज चाहिँ हामीसँग एउटा हतियार के छ भने हाम्रो नियत चाहिँ 100% सफा छ, सफा छ, सफा छ, सफा छ।
सफा छ अहिलेसम्म त्यो देखिन्छ होइन?
त्यो नियत नै 100% सफा भएको आधारमा हामी अगाडि बढिरहेको छौँ र हामीलाई के लाग्छ भने हाम्रो नियत सफा छ भने बाटो बन्दै जान्छ, दुश्मन पनि हाम्रो दोस्त बन्दै जान्छन्, साथी बन्दै जान्छन्, उनीहरूबाट नै सहयोग हुन्छ। र अहिले चाहिँ तपाईँको यो देशलाई बनाउन सक्ने, बिगार्न सक्ने जुन डिप्लोमेट्स अथवा निजामती कर्मचारी छन्, सबैभन्दा पहिला सुरु हामीले तिनीहरूको मन जित्न चाहिँ जरुरी छ कि 5 वर्ष हाम्रो सुशासन भयो र 5 वर्ष भ्रष्टाचार भएन भने हामी 3 टाइम्स तपाईँको स्यालेरी बढाउन सक्छौँ हैन। कोहीले 40,000 तपाईँको स्यालेरी पाइरहेछ भने 5 वर्षपछि 1,20,000 पनि हुनसक्छ हैन। र चाहिँ तपाईँको सुशासन भएको देशमा तपाईँको प्रपर्टी पनि सेक्योर हुन्छ। आज तपाईँ भ्रष्टाचार गर्नुहुन्छ, तपाईँले अरबौँ रुपियाँ कमाए पनि त्यो जिरो बराबर हो, कुनै पनि बेला तपाईँसँग त्यो खोसिन सक्छ, खोसिदिन्छ हैन, त्यो सेक्योर हुँदैन। त्यसले गर्दा हामी सत्यको बाटोमा लागौँ, भ्रष्टाचार छोडौँ र हामीले त्यो कन्फिडेन्स चाहिँ तपाईँको ब्युरोक्राटमा हामीले कर्मचारीहरूमा त्यो दिन सक्यो भने यो देश बन्नलाई बेर लाग्दैन।
विशेष गरी ठुला नेताहरूभन्दा तपाईँहरू जस्तो जिल्लामा तहमा बसेर काम गर्ने नेताहरूको लागि चाहिँ कतिको चुनौतीपूर्ण छ यो?
अब यो चुनौती त हुन्छ, किनभने बिजनेस गर्ने सबै एउटा हाम्रो पार्टीमा कस्तो छ भनेपछि 98%हरू सबै कोही न कोही चिजमा आबद्ध छन्, सबैको आफ्नो एउटा प्रोफेसन छ, बिजनेस छ अथवा एउटा कुनै एक्सपर्टिजको रूपमा कहीँ न कहीँ काम गरिरहेको।
आबद्ध हुनुहुन्छ
अब त्यो चिजलाई छोडेर राजनीतिमा लाग्नु र त्यो पनि तपाईँको नन प्रफिटेबल, लगभग हामी चाहिँ अब त्यो गरौँला हामी, त्यो मैले भने नि रिकलको व्यवस्था पनि छ, हामी कुनै पनि त्रुटि गर्छौँ भने हाम्रो तुरुन्तै त्यहाँबाट हटाइन्छ हाम्रो पार्टीमा।
अहिलेसम्म त्यो देखिन्छ। हेरौँ भोलिका दिनहरूमा
अनि अब हामीले हाम्रो चाहिँ के छ भने यहाँ हामी आउनुको राजनीतिमा आउनु कारण के छ भनेपछि कुनै तरिकाले एउटा राम्रो पोलिसी बनाएर राम्रो चिज डेलिभर गरेर यसलाई बनाएर हामी फेरि आफ्नो बिजनेसमा फर्किन्छौँ। यो चाहिँ हामीले एउटा ब्रेक मात्रै लिएको।
फर्किनुहुन्छ।
म पनि तपाईँको बिजनेसबाट 5 वर्षको लागि मानले राजनीतिमा आयो भने चाहिँ 5 वर्ष राम्रो काम गरिदिएर म आफै प्रोफेसनमा फर्किनु।
जीवन पर्यन्त तपाईँ चाहिँ राजनीतिमा लाग्नुहुन्न भन्ने
हजुर, लाग्दैन, लाग्दैनौँ, हामी लाग्दैनौँ, हाम्रो त्यो उद्देश्य पनि होइन। हामीले एउटा सुशासनको राम्रो एउटा व्यवस्था डेलिभरी गरेर यसरी पनि देश चलाउन सकिन्छ है, यसरी पनि हाम्रो जीवनस्तर उठाउन सकिन्छ है, हामी नेपाली पनि केही डिजर्भ गर्छौँ, हामी नेपाली पनि के अरे विश्वसँग प्रतिस्पर्धामा हिँड्न सक्छौँ भन्ने विश्वास दिलाएपछि हामी सबै ब्याक हुन्छौँ।
चुनौतीका चाङहरूमाथि तपाईँहरू उभिनु भएको छ।
एकदम
सरकारले जुन एउटा प्रतिबद्धता सार्वजनिक गरेको छ त्यो प्रतिबद्धता पुरा हुन सकेन भने त्यो पनि फेरि आश्वासन पत्रमा चाहिँ रूपान्तरण हुनेछ, फेरि नेपालको राजनीति चाहिँ पुरानै ढर्रामा चल्नेछ। एउटा जोखिम चाहिँ छ र तर त्यो जोखिमलाई जोखिमको रूपमा लिन सक्ने त्यो तपाईँहरूलाई छुट चाहिँ छैन।
जोखिम होइन, हामी डेलिभर दिन्छौँ। हामी तपाईँलाई कुनै पनि तपाईँले 1% पनि शङ्का मान्नु पर्दैन। हामी चाहिँ जे कमिटमेन्ट गर्छौँ त्यो 100%, 99 पनि होइन, 100% चाहिँ हामी पुरा गर्छौँ। र कुनै पनि यस्तो हामीले कमिटमेन्ट गरेको छैनौँ कि जुन पुरा हुन नसक्ने पनि कमिटमेन्ट गरेको छैनौँ। Will give our 100% at that time.
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, आज हामी कुराकानी गऱ्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीकै बाँकेका सचिव विनोद अग्रहरी। उहाँ चाहिँ व्यवसायी पनि हुनुहुन्छ र समाजसेवामा पनि उहाँले लामो समयदेखि काम गर्दै आइरहनु भएको छ। आजको कार्यक्रमको समय सीमा सकिएको छ। अर्को श्रृङ्खलामा हामी पुनः भेट्नेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।